नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो सुदीप भण्डारी च्यानलमा। आज चाहिँ हामीले एउटा कुरा भन्दा नि कम्प्यारिजन भिडियो भन्न मिल्छ यसलाई। हामीले दुई चिजलाई यहाँ कम्पेयर गरिन्छ है त। पहिलो त छ हाम्रो झोलेहरू, झोला बोक्ने मान्छे झोले, पार्टीका झोले, मेनली होइन तिनीहरू जो पार्टीका झोले, र अर्कोतिर छन् हाम्रो LGBTQ++। ल थम्नेलमा त होइन, टाइटलमा नि पढ्नु भयो होला LGBTQ++ are better than झोलेज भनेर, एमाले भनेर। आजको तर्क यही छ र किन हो मैले हजुरलाई भन्छु। किनभने यी झोलेहरू भेडा हुन् है, झोलेहरू भेडा हुन्। LGBTQ++ चाहिने हाम्रो मान्छे हुन्। पहिलो कुरो त फरक त्यहीँ देखिन्छ। अब सम एनिमल्स are equal, होइन every animal are equal but some are more equal than other भने चाहिँ ती भेडाहरू not equal as LGBTQ++। पहिलो पोइन्ट त भयो। दोस्रो हुन्छ LGBTQ++ have pride, double entendre थियो त। यी झोलेहरू मलाई किन मन पर्दैन भन्दाखेरि तिनीहरूको बुद्धि हुँदैन। पहिलो कुरो त झोलेको बुद्धि हुँदैन। म लेखेर नै शिलालेखमा लेखे हुन्छ त, I'm frustrated from झोलेज के, तर I'm not frustrated by LGBTQ++। पहिलो कुरो त मैले LGBTQ++लाई धेरै देखेको पनि छैन, कारण त्यो पनि हुनसक्छ। झोलेहरू मैले दायाँ बायाँ अलि देखेको छु, यद्यपि मैले झोलेहरूसँग सङ्गत राख्दैन। र झोलेपन इज रोग। तेस्रो पोइन्ट, झोलेपन इज रोग, तर LGBTQ++ is not रोग के, it is choice के। हाम्रो लिबरलिजमले मानव सभ्यतालाई अनि मानव फ्री will भन्छु मैले, फ्री विललाई र हरेक व्यक्ति इन्डिभिजुअललाई दिएको एउटा चान्स हो कि तिमी जे चाह्यो त्यही बन्न सक्छौ। बायोलोजिकली त हामी मेल फिमेल र डिसअर्डर ती तीन प्रकारका भयो नि। आफूले चाहेअनुसारको त्यो बन्नु क्यार्नु त्यो केही उ छैन, अरूलाई हार्म गर्दैन के त त्यसले। अझ कम्पिटिसन घटाइदिन्छ भन्छन् केटाहरूले होइन, LGBTQ++ले कम्पिटिसन घटाइदिन्छ अरे हाम्रो लागि, र त्यो पनि राम्रो हो। तर झोले is not choice के। कुनै पार्टीमा लाग्नु चोइस हो मैले भन्दिनँ। कुत्ते कुत्ते ला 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 हो त्यसरी कुत्तालाई, कुत्ता म कुत्ता है, डगलाई जसरी चारा खुवाउँछन् त्यसरी जो मासु भात खुवाएर आफ्नो ग्याङमा हाल्ने प्रक्रिया हुन्छ झोलेपनमा, त्यो होइन, गतिलो होइन, त्यो फ्री विलभित्र पर्दैन। त्यसले लिबरलिजमलाई टक्क कालो धब्बा लगाइदिएको हुन्छ झोलेपनले। त्यही भएर LGBTQ++ is better than झोले। र LGBTQ++ले हाम्रो झोलेहरूसित कम्पिटिसन भयो भने कुन कुन कुरामा जित्छन् या हार्छन् भन्ने कुरो है त। पहिलो कुरो त जुत्ता चाट्ने कम्पिटिसन भयो भने झोलेहरूले जित्छन् र आफ्नो स्ट्यान्ड लिने होइन, टक्क आफू के आफू चाहिँ नि आफू बन्ने कम्पिटिसन भयो भने LGBTQले प्लस प्लसले जित्छन् है। त म LGBTQ भित्र पर्दैन, तर फुल सपोर्ट छ झोलेहरूलाई भन्दा। ल यदि तपाईँ झोले हुनुहुन्छ भने तपाईँ सट्ट जेन्डरै चेन्ज गरेर LGBTQ++ बने हुन्छ, झोलेपन हटाएर झोला फ्याँकिदिनु, LGBTQ++ बन्नु। किनकि being Jhole is worse than being LGBTQ++। त्यत्रो यो 5 मिनट हुनला, 5 मिनट जुन मैले डिस्क्रिप्सन र कम्पेरिजन दिएँ, यति भनेर पनि हजुर झोले हुनुहुन्छ भने what is झोले है त। फेरि फेरि एमाले, काङ्ग्रेस, माओवादी ती तोरीहरूको पछाडि हजुर ब्लाइन्डली यसरी ब्लाइन्डली सपोर्ट गर्ने केही त बिना तर्क, बिना ऱ्यासनलिजम, बिना केही सोची यहाँ के छ यो भित्रको त्यो गुदीलाई युजै नगरी भेडाचाल गर्नुहुन्छ भने you're झोले। त्यो भेडाचाल भन्दा being LGBTQ++ is better। मैले त भन्छु झोलेलाई बिहान हानिदिउँ नेपालमा र सेम जेन्डर म्यारिज एलजिबिटिक्यूलाई खुल्लै गरिदिउँ, त्यो that is better. अलि बढी चाहिँ हो, तर that is being झोले is worse than being LGBTQ++। आजको लागि यति नै। Hasta la vista।